रेडी है गाइज, रेडी रेडी रेडी। नयाँ टायर सेट हुनको लागि एकदम रेडी, अगाडिको पछाडिको। अहिले बाइक होचो छ भने अब चाहिँ गाइज बाइक हुँदैछ अग्लो हुँदैछ। लङ टाइम पछि दाजुभाइको राइड। ल ल, फेरि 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 टेस्ट राइड, फेरि टेस्ट राइड, मेरो बाइक फेरि टेस्ट राइड। Bike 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 bike, यता होइन यतै। Bike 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 bike. सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्ख ठिक छु गाइज। तपाईँहरूले हिजोको ब्लग हेर्नु भएको छैन भने तपाईँहरूले गएर हिजोको ब्लग हेर्न सक्नुहुन्छ गाइज। मेरो यहाँ पल्सर बाइक चाहिँ आनन्द बसिरहेको छ, एकदम छ्याक्क छ भने त्यसकै अपोजिटमा चाहिँ गाइज हेर्नु त, यिनीहरू दुइटा रिसाएर हेर हैरान छ। एउटा यता मुख गर्ने, अर्कोले यता मुख गर्ने। यिनीहरू दुइटा मलाई कसले कहिले कहिले चलाउने हो भनेर यिनीहरू यहाँ कुनले कतिखेर कुन चलाउने भनेर यिनीहरू दुइटा भएर यिनीहरू मसँग रिसाए जस्तै मानिरहेको छु भनिदिएर क्या हो त। मैले नै यसरी नै मिलाएर राखेको हो, हल्का रमाइलो कुरा गाइज। र हिजोको राइडले गर्दाखेरि ढुट्टो भएको छ बाइक, हेर्नु त लास्टै भएको छ। अगाडि पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, लास्ट फोहोर भयो। रिमको त कुरै नगरौँ अब, यस्तो छ गाइज अवस्था। अनि मैले चाहिँ के सोचेको भन्दा अब बर्खा पनि लाग्यो, प्लस अब अनरोड हिँड्नको लागि चाहिँ मलाई अब पल्सर बाइक छँदैछ। अनि तेलको महँगाइको कारणमा यो बाइक धेरै आनन्द भइरहेको छ गाइज। अनि मैले कमेन्टहरू चाहिँ एकदम हेरिरहेको छु है, सबै कमेन्टहरू हेरिरहेको छु। अनि बाइक मोडिफाई गर्नु भनेर भन्दै हुनुहुन्थ्यो। अलि तेलको महँगाइमा चाहिँ गाइज अलि गाह्रो छ कि गाइज, अलि टाइमपछि चाहिँ म गर्न चाहिँ स्योर गर्नेवाला छु, तर केही समयपछि चाहिँ बल्ल मैले मोडिफाई गर्नेवाला छु। र आज चाहिँ गाइज मैले टायर हाल्दैछु गाइज, डट रिम हाल्दैछु। अति भयो मोटारमा कतै जाने भने चिप्लिने क्यार्ने पनि हुने, त्यही भएर आज मेरो नयाँ टायर छ नि त गाइज, इन्ड्युरो रेसमा मात्रै खेलेको, अनि त्यो टायर चाहिँ मैले आज हाल्नेवाला छु। के कस्तो हुन्छ तपाईँहरूले थाहा पाइहाल्नु हुनेवाला छ। हेरौँ है त मेरो बाइकले वान ट्याप स्टार्ट हान्छ कि हान्दैन। ओहो एटक सार्नुहोस् भगवान्, एकछिन तताउँछु बरु। हामीले चाहिँ बाइकलाई एकछिन स्टार्ट गरेर राख्नुपर्छ, 4देखि 5 मिनट चाहिँ हामीले स्टार्ट गरेर राख्नुपर्छ। किनभनेदेखि यसको यो मोबिल चाहिँ यहाँ माथिसम्म खेल्नुपर्छ है गाइज, यहाँ माथि इन्जिनको यहाँसम्म आउँछ मोबिल, अनि त्यो खेल्न पर्छ। अनि बल्ल न त यत्तिकै चलाउने हो नि छिटो इन्जिन जान सक्छ है गाइज, त्यही भएर एकैछिन चाहिँ तताउन पर्छ बाइक। लाइक हो आजभोलि फेरि यो हुइले अनि भुत चढेर हैरान पर्छ गाइज, यति यति भयो नि चुइक्क चुइक्क उड्छ, मजा लाग्ने कि उडाउन। अनि सबैभन्दा पहिला चाहिँ म बाइक धुन जान्छु, हाम्रो वर्कसपमा फेरि त्यहाँ पानी नै छैन कि, अनि त्यही भएर पहिला चाहिँ बाइक धुनु पर्ने हुन्छ गाइज। डट रिम फिट गर्नुभन्दा पहिला लास्टै ध्वस्त छ। म फेरि सबै हेर्न सक्छु, बाइक फोहोर चाहिँ हेर्नै सक्दिनँ कि आँखाले, ओहो के नमिले के नमिले जस्तो हुन्छ कि बाइक फोहोर हुने बित्तिकै। म चाहिँ अहिले चाहिँ हाम्रो तालाको क्याफे, हाम्रो सुसेली क्याफेमा छु गाइज। अनि साथीको क्याफे हुनको फाइदा, अनि मैले चाहिँ डट रिम चाहिँ पोखराबाट गाडीमा हालेर लिएर आएको थियौँ नि त हामीले, अनि मैले क्याफेमै छोडेको थिएँ हाम्रो ताला क्याफेमा। अनि ल देख्न सक्नुहुन्छ गाइज, चप्प छ गोटी, अगाडिको पनि त्यस्तै छ। अब चाहिँ मैले यो फिट गर्नेवाला छु। अनि फेरि साथीको क्याफे र स्कुटर हुनको फाइदा, अब मेरो बाइक चाहिँ मैले यहाँ मुनि राखेको छु, अनि यहाँ स्कुटर चाहिँ यहीँको क्याफेको स्कुटर छ। मैले चाहिँ पहिला यसलाई हालेर वर्कसप लान्छु, अनि त्यसपछि फेरि छोडेर अनि फेरि बाइक लिन आउँछु, त्यस्तो गर्ने सोचिरहेको छु। हल्का पानी पर्ला पानी पर्ला जस्तो पनि भइरहेको छ गाइस। हेरौँ, हो पानी नपर्दै हुन्थ्यो। आज धेरै कुराहरू गर्ने प्लानिङमा छौँ हामी। इभीमा है गाइस, इभीमा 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 र मसित अहिले मुइया, ओ मुइया, किन हो तिम्रो नाम मुइया?
सानै देख्नुबाट।
गाइज, यिनको नाम चाहिँ मुइया हो है। ल, भाइले मलाई हेल्प गरिरहेको छ। ल है त, डट बाइकलाई गाह्रो छ नि गाइज, त्यसैमाथि लुकिङ ग्लास छैन, यहाँ भित्रपट्टि राखेको थिएँ कि। र हामीले मुइयाले र मैले भएर लगेर रिम छोडिसकेको छौँ गाइज। रेडी है गाइज, रेडी रेडी रेडी। नयाँ टायर सेट हुनको लागि एकदम रेडी, अगाडिको पछाडिको। अहिले बाइक होचो छ भने अब चाहिँ गाइज बाइक हुँदैछ अग्लो हुँदैछ। अनि हाम्रो काँच दाई पनि आइसक्नु भएको छ। हाम्रो काँच दाई एकदम ग्रसित हुनुहुन्छ गाइज रुगाले। के भयो काँच दाई, भन्नु त थोरै। एकदम दाइले रुगा लाएर हल्का बिरामी बिरामी हुनुहुन्छ हाम्रो काँच दाई। र हाम्रो काँच दाईको पनि बाइक देख्न सक्नुहुन्छ गाइज। आज पानी परेन भने हामी कहाँ जाँदैछौँ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। र सँगसँगै अब नयाँ टायर फिट हुँदैछ। ओहो, अब छोटोबाट ठुलो हुँदैछ गाइज। अनि टेन्सन पनि छैन, अनि टाइम पनि लाग्दैन, किनभने यहाँ सबै सेट छ कि मेरो नयाँ चेन्ज पकेट। अनि यहाँ डिस्प्लेट पनि मेरो यहीँ छ। यो ठ्याक्क निकाल्ने अनि यो ड्याङडुङ हालिदिने क्या। अनि यसको पनि त्यही हो गाइज, यसको पनि डिस्प्लेट छ, केही टेन्सन नै छैन गाइज। ड्याङ टायर यसलाई निकाल्ने अनि यो हाल्ने। वालिङमा पेट्रोलबाट चल्ने अटोहरू चाहिँ आइरहेको थियो, अहिले चाहिँ ब्याट्रीबाट चल्ने हाम्रो बुवाले किन्नु भएको रहेछ। बुवाको नाम भनिदिनु न बुवा।
हजुर, मेरो एक बहादुर परियार हजुर, राम बादशाह।
अनि कहाँ हो नि हजुरको घर? रामबादशाह।
हजुर।
अनि पहिला पेट्रोलवाला चलाउनुहुन्थ्यो?
हजुर बाबु।
ए ल गाइज, यो चाहिँ ऊ होला है, यो ब्याट्रीको पावर होला।
हजुर, ब्याट्रीको पावर यो चल्छ बाबु, 150 किलोमिटर भनेको छ, तर 100 किलोमिटर चल्छ।
कति एक दिनभरि चल्छ? कति रहेछ नि यसको मूल्य?
8.5 लाख।
8.5 लाख।
हजुर।
ल गाइज, 8.5 लाखको तपाईँहरू अटो देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा, एउटा मलाई लागेको कुरा कि अहिले यो इभी, अब यो पनि इभी हो, तर इभी साधनहरू धेरै एक्सिडेन्ट भएको थाहा पाइराखिन्छ नि त हामीले। अनि मलाई चाहिँ किन एक्सिडेन्ट हुन्छ जस्तो लाग्छ भन्दा, यो धेरै कि अब धेरै लोड लिएर, अब हाम्रो पेट्रोल डिजेलवालाले त बरु लोड लिएर हिँडेर अलि खासै असर पर्दैन, किनभने हाम्रो उसले हुन्छ नि त, पेट्रोलले चल्छ नि त। तर यो चार्जिङ हो, यसमा चाहिँ धेरै धेरै मान्छे हाल्ने भनेदेखि चाहिँ त्यस्तो मिसब्यालेन्स डिसब्यालेन्स हुन्छ कि जस्तो चाहिँ मलाई पर्सनल्ली त्यस्तो लाग्छ।
हजुर हजुर, होइन यो गाडी त यो बजाज इन्जिन हो, तर भारी गाडी छ, त्यस्तो चाहिँ केही फरक पर्ने जस्तो छैन।
हो कि होइन बुवा, हजुरलाई के लाग्छ? हजुर हजुर। कति भन्न चाहिँ सिसी हुन्न है यसको, कि के कस्तो हुन्छ?
सिसी भन्नाले यो 150
वार्डको होला नि त, वार्ड हो कि के भन्छ है ब्याट्रीको त?
150 किलोमिटर चाहिँ हिँड्ने भनेको छ।
कतिजना धेरै पनि हाल्नुहुन्न भने होला नि त।
3जना हालिन्छ।
अँ हो, त्यही भन्नु। अनि यसलाई घरमै चार्ज गर्नुहुन्छ?
अहिले फिलहाल यहीँ गरेको छु त्यहाँ घुम्तीमा, अनि पछि घरमै हुन्छ।
ए हजुर हजुर। ए घरमै नि मिल्छ है। ल गाइज, ब्रान्ड न्यू अटो।
हजुर,
अनि कति लिन्छ नि त्यो यो चार्ज गरेको फुलको?
त्यही 4 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ मिनट भन्नाले यसको चाहिँ पर्सेन्ट अनुसारको हो।
ए हजुर हजुर।
यो 100% भएपछि फुल हुन्छ। अब जिरोबाट 100 भयो भने फुल हुन्छ, तपाईँको 400सम्म पऱ्यो।
ए ए 400 रुपियाँ पऱ्यो।
400, 500, 500सम्म नि।
ए
अब त बाहिर अलिक केही 6 रुपियाँ, 5 रुपियाँ लिन सक्छन् एउटा युनिट भनौँ न, पर्सेन्टको हिसाबले लिन्छन्।
अँ ए ल गाइज, तपाईँहरूले पनि थाहा पाइ नै सक्नुभयो। र कतिवटा पिस भित्रै छ वालिङमा?
वालिङमा खै आउन त एउटा बाहिर आएछ भन्नुहुन्छ, मैले देखेको छैन।
हजुर, नत्रै हजुरको मात्रै हो। ल वान पिस है गाइज, वान पिस, हाम्रो बुवाको वान पिस अटो देख्न सक्नुहुन्छ।
अहिले मैले
र त्यही हो, राम्रो पनि छ हेर्दाखेरि, अब कतिको टिकाउ हुन्छ भन्ने कुरा हो। ल यो पेट्रोल भयो भने यो पेट्रोल भयो, यो डिजेल, ए डिजेल अरे मैले ब्याट्री है गाइज, ब्याट्री ब्याट्री ब्याट्री। पहिला मोटारीमा हाल्दा नि हाम्रो काँच दाइले नै टेस्ट गर्नुभएको थियो, अहिले पनि टेस्ट गर्दै हुनुहुन्छ गाइज मेरो बाइक। ओहो, टेस्टिङ त कडा टेस्टिङ भयो त झन् तलतिर गएर। यसरी हुन्छ गाइज टेस्टिङ हाम्रो बाइकको। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ हो हो, यत्तिको टेस्ट त हुनु पऱ्यो नि गाइज बाइकको, कि कसो? म चाहिँ गाइज अचानक घर आएर अनि फेरि मैले कपडा चेन्ज गरेर अनि आज धेरै पछि गाइज, आज धेरै पछि हामी आज ढुढु हुनेवाला छ, धेरै पछिको नै हो यो। अनि मेरो बाइक पनि तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। मैले नम्बर प्लेट पनि हटाएँ, अब वालिङतिर लिएर जाँदिनँ मैले बाइक जाँदाखेरि चाहिँ, पल्सर बाइक छ नि त, अनि आनन्द। अनि यसलाई चाहिँ एक लुक्स हेर्न मन थियो र यस्तो दामी देखिरहेको छ गाइज। यो नयाँ टायर भनेको बाइकर्सको लागि कति इम्पोर्टेन्ट र कति आफ्नो लागि त्यो मनको त्यो शान्ति हो भन्ने त्यो बाइकर्सहरूलाई मात्रै थाहा हुन्छ। र ढिलो गर्दिनँ, प्लस पानी पर्ला जस्तो पनि भइरहेको छ। फुल रेडी भएर आज फोटोसुट हुनेवाला छ गाइज। एक दुईवटा फोटो खिच्ने सोचमा छौँ हामी। अनि तपाईँहरूले इन्स्टाग्राममा गएर हाम्रो सिजन भ्लग छ मेरो आइडी, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज आजको फोटो कस्तो कस्तो आउँछ भनेर। हजुर अरूभन्दा नि आँखा नलागोस् कसैको यो बाइकमा भन्छु म चाहिँ। पनौती लगाइहाल्छ कि फेरि, यत्तिकै हिँड्नलाई पनि गाह्रो छ नि गाइज। डट बाइक त्यसैमाथि गाह्रो, त्यसैमाथि नम्बर प्लेट भएन, लुकिङ ग्लास भएन भने त गाह्रो छ गाइज। इन्ट्री भयो, इन्ट्री भयो, इन्ट्री भयो गाइज। लेको लेको धेरै पछिको हुइली गयो गाइज दाइको। आहा, लङ टाइम पछि गाइज। आहा, ओहो, धुलो खायो, धुलो खायो, धुलो खायो। लङ टाइम पछि गाइज, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। आहा, लङ टाइम पछि दाजुभाइको राइड। आहा, धमाका भयो। पानी पर्ला जस्तो गरेर आएको छ, पानी नपर्दै हुन्थ्यो। आहा, साउन्ड मात्रै सुन्ने हो क्या, ढुवा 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 ढुवा। यहाँ कान्छाको हुइली जान सक्छ, हुइली जान सक्छ, हुइली जान सक्छ, हुइली जान सक्छ। अँ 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 गयो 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 गयो। लभली। तालालाई प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस, यो शरीरमा तालाको कुदाइ हिँडेपछि त धमाकै हो नि। ए
If you're lost and you're feeling low, all stressed out with no place to go, you need something to ease your troubled mind.
आउन धुलो खाइएला जस्तो छ guys. ओहो,
Social media and sleepless nights.
धमाका बल्ल। ओहो ओहो, नयाँ टायर फेरि गोटी उचुट्टाएर हैरान छ। तेरी त। ल ल ल ल ल ल ल ल ल ल। अलि रिस्की नै छ कि फेरि, ख्याल गरेर लानुपर्ने हुन्छ। ल त्यो उठायो दाइ, उठायो उठायो उठायो। अह ल फाइनल्ली गाइज, धेरै पछि मजा भयो त है, धेरै पछि गाइज आज छोटो मिठो। ल तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ, घरि उताको डाँडा, घरि यताको डाँडा, घरि उताको डाँडा। ल ल ल, फेरि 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 टेस्ट राइड, फेरि टेस्ट राइड मेरो बाइक, फेरि टेस्ट राइड। अँ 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 हाइट। दाइको मेरो त बाइक त कुनो कुनो जस्तो हुने कि। आहा, लभली भ्यू हेर्नु त गाइज, यस्तो दामी देखिरहेको छ। इन्ट्री भयो गाइज, इन्ट्री भयो, इन्ट्री भयो, कलुवाको इन्ट्री भयो है, कलुवाको। उप उप उप, एक उप हान न। अह अँ अँ एकदम पहिलाको त ओल्ड is wheelie man हो कि हाम्रो ताला नि अहिले फेरि अलि कम भएछ होइन ताला
कम लास्टै कम नि।
है गाइज। ओहो, मार्जिन बोकेर आएछ नि हाम्रो तालाले। नयाँ टायर अहिले फेरि गाइज सबैको नयाँ टायर छ, पहिला सबैको ध्वस्त हुन्छ, अहिले सबैको यहाँ ब्रान्ड न्यू नयाँ टायर छ गाइज। यसो पछाडि पऱ्यो नि फेरि गिटी उछुट्टाएर हैरान हुन्छ।
किन त नि हात त मिलाउँ न यार, डाइरेक्ट आइदियो दसैँ बसमा यार।
ल आज त एकदम डाइरेक्ट भयो गाइज, एकदम टकिङ भएर।
ल के छ? हेलो गाइस,
ल उही अरू केही चितवन भन कस्तो भयो?
चितवन चितवन होइन भनौँ नि।
ए ल यस्तो छ गाइज, कतै पानी पर्ला जस्तो नि भइरह, पारीतिर पानी पर्ला जस्तो भइरह, यताखेरि उज्यालो ह, यतातिर घाम लगाइरह। हेर्नु न मौसम गाइज। काँच दाइ, काँच दाइ, काँच दाइ फेरि आफ्नै बाइकमा, आफ्नै बाइकमा, आफ्नै बाइकमा। अँ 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 हाइट लभली काँच दाइ, नसक्नु छ है, नसक्नु छ। हाइट।
हामी चाहिँ आइसकेको छौँ गाइज हाम्रो अमृत दाईकोमा। अनि आउने बित्तिकै चाहिँ गाइज हाम्रो सानीलाई पनि देख्न सक्नुहुन्छ। पूजन दाईको बिहाको दिन ठ्याक्क भात खुवाइथियो छोरोको, अहिले यत्रो भइसक्यो। कालु नाचेको याद छ होला नि।
अनि मुन्नु।
फ्ल्यासब्याकमा जानु पर्ला जस्तो छ। एकपालि नानीको भात खुवाइ हुँदाखेरि एकपालि फ्ल्यासब्याकमा जाऊ है त। लिगा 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 लिगा। एकदम बधाई छ भाइ। ल भाउजू, हजुरलाई पनि एकदम बधाई छ। भाउजूले एकदम लाज मान्नुहुन्छ।
यो नानीको
हाम्रो सानुको अब एक वर्षपछि यो भिडियो नि हेर्नुपर्छ है गाइस, ल हेर्नु भनेर फेरि। त्यतिखेर सानी कत्रो हुन्छ। कस्तो रमाइलो। ओहो गालु डेन्जर नाच्दिन गाइस, एकदम रमाइलो भएको थियो त्यो दिन। र अहिले नानी यत्रो भइसकेको छन्। कति 15 महिना।
कोटै कोटै च्यातिनु।
अनि पूजन दाइले बिहा गरेको नि एक वर्ष भइसक्यो गाइस, होइन त? 15 महिना भइसक्यो जुन दिन, ए होइन होइन, 15 महिना भएन, एक वर्ष क्रस भयो हाम्रो पूजन दाइले पनि बिहा गरेको। 6 महिनामा हो नि त हामीले गरेको।
First anniversary.
ल हेर्नुहोस् गाइस, अब कसैले बिहा गरेर हाम्रो कहिले हो गाइस दाइ?
हामी त पाइन्न।
ओ किन कालु, के खोट छ र हामीमा?
त्यो नि हो, हामी एकदम उसिन त त्यो भएर हामीलाई रुचाउनु मान्छेहरूले धेरै त्यो भएर।
यसको बारेमा म भोलि कुरा गर्छु गाइज। तिम्रो कुरा हो तिम्रो। हँ? भोलि भन्छु, भोलिको भ्लगमा भन्छु, त्यस्तै मिल्यो भनेदेखि गाइज।
पर्दैन।
हो र? ल ल हुन्छ, त्यसै गर्दिनँ गाइज। अब एकछिन हामी यहीँ बस्छौँ, अब दाईको हातको खाजा खान्छौँ। स्पेसल, एकदम स्पेसल, यहाँ हाम्रो दाई भाउजूको एकदम स्पेसल चाउमिन तरकारी सुकुटी।
बवाल छ गाइस।
ल है ल, पेलम है पेलम।
ल यार।
रात पर्न पर्न लागेको छ गाइज, अनि हामी चाहिँ अब फर्किसक्यौँ। प्लस पानी पनि पर्ला जस्तो भएको छ, कतिखेर पानी पर्छ मेसै हुन्न यो बर्खाको टाइममा, फेरि पुरै अँधेरिरहेको छ। अब बिस्तारै बिस्तारै जान्छ। अनि कान्छा दाइको बाइक नै पङ्चर भइदियो कि गाइज, पछाडिको टायर हेर्दाखेरि त हल्का हावा त छ, तर हावा नै कम भएछ कि। अनि त्यही भएर हामी बिस्तारै बिस्तारै अब घरतर्फ गाइज। आज गएर कालु कस्तो भयो, कस्तो भयो कालु?
बवाल भयो यार।
हाम्रो कान्छा दाइलाई देख्न सक्नुहुन्छ गाइज, हल्का अगाडि बसेर बिस्तारै बिस्तारै लिएर हिँड्नु भएको छ।
म चाहिँ घरमा आइसकेँ गाइज। अनि अहिले चाहिँ टाइम भएको छ 12 बजिसकेको छ। अब बिहान भइसक्यो गाइज। यस्तै छ भ्लगिङ यात्रा। अब एडिटहरू गर्न पऱ्यो होइन, एडिट गरेर भर्खरै सकेँ। अनि घरमा आएँ पहिला, अनि घरमा आएर खाना खाएँ, अनि खाना खाएर अनि एडिट गरेको थिएँ, भर्खरै सकेँ। आवाज पनि सुकेको छ, निन्दाले अब सुत अब सुत भन्यो, तर शरीरले सुत भन्यो, तर मस्तिष्कले सुत्न मानिरहेको छैन। र अब चाहिँ सुत्छु गाइज म। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। एकदम यस्तै हुन्छ भ्लगर लाइफ। अब गाह्रो छ, गाह्रो छ त अब गाह्रो भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दा पर्सनल्ली भ्लगिङ चाहिँ कस्तो टाइपको लाग्छ भन्दाखेरि अब प्यासन नै यही तरिकाले गरिरहेको छु नि त, किनभने म इन्ट्रेस्ट छु नि त। अब यत्रो टाइमसम्म सुते पनि हुने होइन, तर मनले मान्दैन, प्यासन छ अनि त्यही प्यासनलाई नै फलो गरेर गरिरहेको छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। बिहान भइसकेको छ गाइज, अब 12 बजेपछि त बिहान एएम, त्यही भएर अब सुत्नु पर्ने हुन्छ गाइज। धेरै हल्लाखोर पनि नगरौँ, धेरै नचिच्चाम, चिच्चाएको चिच्चाइ गर्छु म फेरि, नचिच्चाम अब आनन्द सुत्छु। भ्लग के कस्तो लाग्यो भन्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला गाइज। बाई बाई, आफ्नो ख्याल राख्नुहोस् है त। Bye bye guys.